यहाँले यो अनलाइन ठगी गर्ने जुन यो माइकल डंगौराको समूह छ, यो समूहलाई चाहिँ यहाँहरूले कसरी पत्ता लगाउनु भयो? अहिलेसम्म अनुसन्धानको क्रममा के के देखिएको छ सर?
एक्चुअली यो हामीलाई चाहिँ मङ्सिरतिर एकजना यही ग्रुपबाट पीडितबाट चाहिँ इन्फर्मेसन आयो। अनि त्यो खालको घटनाहरू भइरहेछ भन्ने खालको अन्यतिरबाट पनि सुनिरहेको, एकदम अपुष्ट रूपमा आइरहेको। अनि यो अनुसन्धानलाई अलि अगाडि लगाउँ त भनेर यसलाई गहन रूपमा हेर्न थाल्यौँ हामीले। लगभग लगभग हप्ता 10 दिन जति हेरेपछि यसको जुन त्यो कनेक्सनहरू देखिन थाल्यो, अलिकति ठुलो देखिन थाल्यो यिनीहरूको नेटवर्क। अनि त्यो भएपछि चाहिँ हामीले ल यसमा चाहिँ अलिकति राम्रोसँग काम गर्नुपर्छ भन्ने हिसाबले अनि हामीले काम गर्न थाल्यौँ। त्यसपछि सबभन्दा पहिला यिनीहरूको पक्राउ परेको भनेको कैलालीबाट हामीले त्यो अनिल उसलाई पक्राउ गरेको थियौँ। अनिल विश्वकर्मा ऊ पक्राउ पऱ्यो। ऊ चाहिँ माइकलको साथी हो, गाउँले पनि हो, माइकलको सिनियर जस्तो। उसले चाहिँ त्यही माइकललाई त्यही काम गराउने, माइकलले चाहिँ अनिललाई त्यो कसलाई पैसा चाहिएको छ वा माइकलले भनेको अकाउन्टहरूमा चाहिँ उसले युएसडिटी पैसाहरू हालिदिने काम चाहिँ अनिलले गर्थ्यो। अनिललाई एउटा लेयरकोमा काम लगाउँथ्यो माइकलले। अनि त्यसपछि अनि अनिल पक्राउ परेपछि त्यसपछि माइकल, अनि बिस्तारै बिस्तारै गरेर अनि माइकल काठमाडौँबाट पक्राउ पऱ्यो, सत्यम सहनी रौतहटबाट पक्राउ पऱ्यो, रोशनहरू यिनीहरू त अनि अन्यहरू यही काठमाडौँको विभिन्न स्थानहरूबाट पक्राउ परेको हो।
हजुरले यो चाहिँ जुन क्रिप्टो कारोबारीहरूको 7जनालाई नियन्त्रणमा लिनुभयो, यिनीहरूको चाहिँ संलग्न कसरी देखियो, यसको सेटिङ कस्तो रहेछ सर, यो अलिकति बताइदिनु न।
Thank you. यो चाहिँ माइकल डंगौरा लगायतको ग्रुपले गरेको अनलाइन स्क्यामिङ र क्रिप्टो कारोबारको चाहिँ एउटा लिङ्क चार्ट हो यो। माइकल डंगौरा चाहिँ यहाँ छन् अनि उसँग कनेक्ट भएको भनेको विदेशी एजेन्टहरू चाहिँ यहाँ छन्। यसमध्येको हामीले खोज्दै पनि छौँ, किनभने उनीहरूले चाहिँ हामीलाई अब भन्न मानेनन् र हाम्रो यो डिजिटल उसबाट एनालाइसिसबाट हामी यो खोज्दैछौँ। अब यसमा मुख्यतया हाम्रो सर्वसाधारण ठगिने भनेको यो सत्यम सहनी लगायतको यो स्क्यामर ग्रुपहरू हुन्छ। उनीहरूले चाहिँ वाट्सएप, टेलिग्राम लगायतकोबाट चाहिँ मान्छेहरूलाई के गर्छ भने उनीहरूले ऱ्यान्डमली चाहिँ कसको जस्तै डिजिटल वालेट छ, जस्तै यहाँनिर खल्ती, आइमी पे, ई सेवा, पे बिल, पैसा, यी विभिन्न डिजिटल वालेट वा चाहिँ ब्याङ्कको डिजिटल अकाउन्टहरू, त्यसमा चाहिँ उनीहरूले ऱ्यान्डमली के गर्छ भने अब यो चाहिँ एउटा डिजिटल वालेट छ भन्ने, जस्तै ए भन्ने व्यक्तिको डिजिटल वालेट छ भने चाहिँ फलानु नम्बरबाट डिजिटल वालेट क्रिएट गरेको हुन्छ, युजर आइडीमा फलानु नम्बर हुन्छ। अनि उनीहरूले त्यो फलानु नम्बर भनेपछि अनि त्यो उनीहरूले टार्गेट गरेको नम्बरमा उनीहरूले पहिला आफूले चाहिँ एउटा पासवर्ड जस्तो सेट गरेर उनीहरूले आफैले राख्छ र त्यो मान्छेलाई, त्यो आइडीवाला मान्छेलाई चाहिँ उनीहरूले कल गर्छ, किनभने उसको नम्बर त त्यही नै हुन्छ। उसलाई कल गरेर के भन्छ भने हामी चाहिँ यो फलानु डिजिटल वालेटबाट चाहिँ यसरी अपडेट गर्न आइरहेछौँ, यो अपग्रेड गर्न आइरहेछौँ, तपाईँकोमा एउटा ओटिपी हामीले पठाएछौँ भनेर भन्छ। त्यो ओटिपी चाहिँ कसरी आउँछ भने यो स्क्यामरले, यो सत्यम सहनीहरू जस्ता स्क्यामरले चाहिँ उसले जस्तै ई सेवा भनौँ, ई सेवाको उसको त्यो आइडीमा चाहिँ उसले इन्ट्री गर्न खोज्दाखेरि त उनले इलिगल एक्सेस भएर पासवर्ड नहालिकन उसले दिँदैन। अनि उसले के गर्छ त पासवर्ड मागिदिन्छ कि उसले पासवर्ड रिमाग्छ नि त, कसैकोमा पासवर्ड रिमाग्छ, पासवर्ड चेन्ज गर्नलाई माग्छ। अनि त्यो भनेपछि त अनि यो डिजिटल वालेट कम्पनीहरूले त के मात्र चिन्छ भने त्यो आइडी नम्बरलाई मात्र चिन्छ। अनि उसले चाहिँ के गर्छ भने फलानु आइडी चाहिँ फलानु फोन नम्बरको आइडीमा चाहिँ थियो यो भनेर, अनि त्यो ओटिपी चाहिँ ल तेरोमा यसरी पासवर्डको ऊ मागेको छ, ल यो हो ओटिपी भनेर भन्छ। अनि उसँग त्यो उसले स्क्यामरले चाहिँ ओटिपी फोनमा मागेपछि ओटिपी फोनमा लिन्छ। अनि उसले ओटिपी फोनमा लिने बित्तिकै उसले चाहिँ अनि त्यो आइडीलाई चाहिँ तत्कालै आफूले सेट गरेको पासवर्ड, नयाँ पासवर्ड सेट गर्छ र ओटिपी हाल्ने बित्तिकै त अब त्यो उसको डिजिटल वालेट चाहिँ यो स्क्यामरको हातमा पर्छ। अनि यो स्क्यामरले अब त्यसमा जति छ 20,000, 25,000, 5,000 जति छ, अब यो स्क्यामरले यहाँबाट यसरी स्क्याम गरिसकेपछि अब यो भिक्टिमहरूलाई यसरी लियो नि त, यहाँसम्म यो विभिन्न तरिकाबाट फिसिङ गर्छ, कुनै तरिकाबाट फकाउने गर्छ। अनि यसरी यो विभिन्न वालेटहरूलाई यिनीहरूले कम्प्रोमाइज गरेपछि यिनीहरूको त्यो उसको के अरे वालेटहरू, ब्याङ्कहरू यिनीहरू चाहिँ ह्याक हुन्छ। ह्याक भएर अब यिनीहरूले के गर्छ भने यिनीहरूले प्री चाहिँ कोही मान्छे अर्को ग्रुपले चाहिँ के गर्छ भने एउटा मान्छेसँग विभिन्न मान्छेलाई चाहिँ अनलाइन अकाउन्टहरू लिएर विभिन्न ब्याङ्कहरूमा ब्याङ्क अकाउन्टहरू वा डिजिटल वालेटहरू क्रिएट गरेर राखेका हुन्छ। अनि त्यो पैसा चाहिँ उनीहरूले विभिन्न लेयरमा 20,000, 50,000 जति चाहिँ यिनीहरूले ठगेको छ त्यो विभिन्न ब्याङ्कहरूमा चाहिँ यसरी यो ब्याङ्कहरूमा के भन्छ त्यसलाई चाहिँ ट्रान्सफर गर्छ, डिजिटल ट्रान्सफर गर्ने। यो एउटा ठगिने काम चाहिँ यहाँनिर भयो होइन। यो ग्रुपको काम यति मात्र भयो। ठगेर यिनीहरूले विभिन्न पैसा जम्मा गर्छ। अब यिनीहरूले कोसँग माग्छ भने माइकल डंगौरा जस्तो खालको यो ग्रुपहरूसँग चाहिँ के माग्छ भने ल यति बराबरको चाहिँ मलाई उ देऊ, के अरे क्रिप्टो देऊ, युएसडिटी देऊ भनेर भन्छ। अनि माइकल डङ्गौराले चाहिँ युएसडिटी दिन्छ। माइकल डङ्गौराले युएसडिटी कहाँबाट लिन्छ भने यही यो विदेशीहरूसँग लिन्छ। यिनीहरूले यहाँ माइनिङ गर्ने काम चाहिँ गर्दैनन्, विदेशीबाट नै माइनिङ गरे हुन्छ। र उनीहरूले चाहिँ सपोज यिनीहरूले ठगेको 50,000 रुपियाँ ठगेको रहेछ भने 50,000 बराबरको चाहिँ मलाई तुरुन्त उ देऊ भनेर भन्छ। अनि माइकल डङ्गौराले चाहिँ उनीहरूलाई युएसडिटी दिन्छ, विदेशको मान्छेहरूलाई युएसडिटी। यो विभिन्न उसबाट यिनीहरू पनि विभिन्न लेयरबाट के अरे जोडिएका मान्छे हुन्। जस्तै यो रोशन कुमार र मुन्ना कुमार भन्ने इन्डियन मान्छे हो। यिनीहरूले पनि के गर्छ भने माइकल डङ्गौरासँग युएसडिटी लिन्छ। यिनीहरूले चाहिँ कसलाई ठग्छन् मुन्ना कुमार र रोशन कुमारले भने यिनीहरूले चाहिँ इन्डियनहरूलाई ठग्छन्, उतातिरबाट स्क्याम गरेर ल्याएको। अनि माइकल डङ्गौराले चाहिँ ल यसमा पैसा हालिदेऊ, उनीहरूले उताबाट ठगेर ल्याएको पैसा माइकल डङ्गौरासँग युएसडिटी मागेपछि अनि माइकल डङ्गौरासँग युएसडिटी लिन्छ र उनीहरूले उताबाट ठगेको पैसा माइकल डङ्गौराले भनेको विभिन्न अकाउन्टहरूमा फेरि हाल्छ उनीहरूले। अनि यो अकाउन्टहरू चाहिँ माइकल डङ्गौराको उसमा नियन्त्रणमा हुन्छ। अनि यो अकाउन्टहरू चाहिँ कसरी बनाउँछ यिनीहरूले भने फेक आइडीहरू क्रिएट गरेर अनलाइनमा आफ्नो के अरे आइडेन्टिफिकेसनहरू त्यतिकै छोड्या हुन्छौँ हामीले, हो त्यस्ता खालका आइडीहरू यो नागरिकता विभिन्न लाइसेन्सहरू युज गरेर त्यो आइडीबाट यिनीहरूले ब्याङ्क अकाउन्टहरू क्रिएट गर्छ। त्यस्तै गरेर एउटा चाहिँ यिनीहरूले हुन्डीको काम गर्ने भए, एउटा क्रिप्टोको काम गर्ने भए, पैसा जति चाहियो पैसा चाहिनेलाई पैसा दिने, क्रिप्टो चाहिनेलाई क्रिप्टो दिने भन्ने भयो, अनि क्रिप्टो दिने भयो। र अनि अर्को चाहिँ गेम पोइन्ट पनि किन्छौँ हामी, विभिन्न युवाहरूले यो गेमहरूमा पनि के अरे खेल्ला हुन्छ पब्जी सब्जीहरूमा, यिनीहरूमा पनि त्यो गेम पोइन्टहरूमा नि फायर एक्सहरू यिनीहरू जस्तै गेम पोइन्टहरूलाई पनि यिनीहरूले पैसा दिन्छ। अब यो यहाँनिरको ग्रुपले चाहिँ बाहिरकोलाई यसले पनि यिनीहरू चाहिँ हुन्डी बाहिरको विदेशसँगको उ गर्ने, यो ग्रुपको काम पैसा ठगेर एक ठाउँमा लेयरिङ गर्ने, पैसालाई पार्किङ गर्ने काम, अनि माइकलसँग चाहिँ युएसडिटी लिएर यिनीहरूले त्यो गर्ने काम गर्छ यो ग्रुपले भनेपछि। जस्तै यसमा पक्राउ परेको मध्ये एकजना अश्विन चौलागाई भन्ने छ, उसको दाइ चाहिँ अमेरिकामा छ। उसको दाइले के गर्छ भने उसको दाइ र माइकलको कनेक्सन भयो, उसको दाइले अमेरिकामा उतैबाट पैसा लिन्छ, त्यो बराबरको पैसा चाहिँ युएसडिटी चाहिँ माइकलले उसको दाइलाई दिन्छ। उसको नाम चाहिँ आशिष चौलागाई हो, उसलाई पैसा दिन्छ। अनि आशिषले चाहिँ अश्विनलाई के भन्छ भने ल मैले चाहिँ 50,000 वा यति बराबरको माइकल यो फलानुसँग पैसा लिएको छु, अनि त्यो बराबरको चाहिँ तिमीले चाहिँ क्यास लगेर दिदेऊ भन्छ। अनि आशिषले चाहिँ अनि अश्विनले चाहिँ के गर्छ भने माइकलसँग कन्ट्याक्ट गरेर उसले चाहिँ क्यासै पैसा, यिनीहरू दुईजनाको चाहिँ डिजिटल कनेक्सन भएको छैन, यिनीहरू दुईजनाको चाहिँ विभिन्न माध्यमबाट लेयरमा एक दुईवटा लेयरमा कुरा भएर माइकलले ल यसलाई पैसा देऊ, यति पैसा देऊ, यसलाई यति पैसा देऊ भनेर चाहिँ अनि माइकलले भनेको मान्छेलाई चाहिँ अश्विनले गएर ह्यान्डै क्यास दिन्छ। लगभग यिनीहरूको कारोबार भनेको 17देखि 30 लाख, 30 लाखको एकचोटि 17 लाखको एकचोटि लगभग लगभग 30 लाख बराबरको कारोबार चाहिँ भएको छ।
कति महिनाको अवधिमा?
यिनीहरूको धेरै पनि होइन, लगभग लगभग 5-6वटा ट्रान्ज्याक्सनभरिमा त्यति भएको छ, 5-6वटा ट्रान्ज्याक्सनमा त्यति भएको छ। माइकल डङ्गौराले यो काम गर्न थालेको चाहिँ 1-1.5 वर्ष जति भएको छ। यिनीहरूले विभिन्न प्लेटफर्महरू जस्तै वाट्सएपहरू, च्याटहरू, अनि इन्स्टाग्रामहरू, टेलिग्रामहरू लगायतका यिनीहरू मार्फत चाहिँ यिनीहरू आपसमा जोडिएका हुन्। र एउटा के पनि छ भने अनलाइनमा चाहिँ आजकल एकदम इजिली चाहिँ OSINT भनेर छ। हामी चाहिँ ल मलाई यति बराबरको युएसडिटी चाहियो वा क्रिप्टो करेन्सी चाहियो, कसले दिन्छ भनेपछि त्यहाँनिर भेटिन्छ। अनि त्यहीमा चाहिँ आफूले त्यसमा आइडीहरू क्रिएट गर्ने त्यस्तो खालको चाहिँ आजकल यिनीहरूले चाहिँ त्यो प्लेटफर्महरू युज गरेको चाहिँ देखिन्छ। सामान्यतया अब सर्वसाधारणलाई यिनीहरूले ठग्नेमा चाहिँ अब हामी सर्वसाधारणको पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भनेपछि चाहिँ जस्तै हामीलाई विभिन्न प्रलोभन देखाएर ऊ यहाँनिर आउँछ, विभिन्न प्रलोभन देखाएर कल सपोर्ट भन्छ, विभिन्न वालेटहरूको अनि फिसिङहरू गर्छ। जस्तै प्रलोभन देखाएर तपाईँलाई जागिर दिन्छु, तपाईँलाई के पुरस्कारहरू आयो भनेर, अनि त्यो किन यो भिक्टिमहरूलाई यिनीहरूले एक्सेस गर्छ भने विभिन्न वाट्सएप, टेलिग्राम यिनीहरूबाट भने यो विभिन्न यिनीहरूमा चाहिँ यो भिक्टिमको चाहिँ यो नम्बरहरू देखेको हुन्छ कि यिनीहरूले विभिन्न यसमा यति आइडी रहेछ यसको भनेर विभिन्न यो ऱ्यान्डम देखेको हो। यो फेरि यो यिनीहरूले टार्गेटै गरेर यही भने होइन, उनीहरूलाई त जो पाए पनि भयो। हामीले सामान्य चाहिँ के बुझ्नु पर्यो भनेपछि यस्ता स्क्यामर ग्रुपहरूले विभिन्न प्रलोभनहरू देखाएर हाम्रो डिजिटल वालेटहरू र ब्याङ्क यो डिजिटल जुन अकाउन्टहरू यिनीहरूमा चाहिँ एक्सेस गर्ने सक्छ। त्यसको लागि चाहिँ हाम्रो भिक्टिमहरूको के भन्छ युजर आइडी र पासवर्ड नभइकन उनीहरूले जान सक्दैन, एक्सेस गर्न सक्दैन। हो, त्यो युजर आइडी चाहिँ त्यसै उनीहरूले ऱ्यान्डमली लिने भयो भनेपछि पासवर्डको एक्सेस के गर्ने भयो त, हामी यहाँबाट बोलेको ओटिपीहरू दिनुहोस्, तपाईँलाई आएको तपाईँको फोनमा आएको ओटिपी दिनुहोस् भनेर भन्छ। त्यो ओटिपी दिइसकेपछि अनि उनीहरूको अकाउन्ट चाहिँ कम्प्रोमाइज हुन्छ र यसरी चाहिँ उनीहरूको अकाउन्ट चाहिँ यसरी ह्याक हुन्छ। यो अकाउन्ट ह्याक भइसकेपछि अनि त्यो पैसा चाहिँ उनीहरूको अकाउन्टमा जति पैसा हुन्छ विभिन्न ब्याङ्कहरूमा विभिन्न डिजिटल के अरे प्लेटफर्महरूमा गएर चाहिँ यसरी यिनीहरूले चाहिँ लेयरिङ गर्छ। यो पार्ट चाहिँ यसरी मान्छेलाई ह्याक गर्ने हो भने अब जस्तै अघि नै मैले अश्विनको कुरा पनि गरेँ, उसको दाइ अमेरिका थियो। अनि त्यस्तै गरेर अर्को उसमा पनि के छ भने जस्तै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसिरहेको हुन्छ, उनीहरूले मेहनत गरेर कमाएको पैसा जस्तै 2 लाख उनीहरूले कमायो भनेपछि त्यो 2 लाख बराबरको चाहिँ अब के गर्छ भने उनीहरूले त्यो 2 लाख आफ्नो परिवारलाई पठाउनलाई उनीहरूले त ट्याक्स तिर्नु पर्यो। तर त्यो ट्याक्सबाट बचाउनको लागि चाहिँ उतै विदेशको एजेन्टहरू, यस्ता खालका एजेन्टहरूले चाहिँ के गर्छ भनेपछि उता चाहिँ उनीहरूलाई कन्ट्याक्ट गर्छ विदेशमा, ल तपाईँको यो पैसा चाहिँ हामी पठाइदिन्छौँ वा पैसा पठाउनु पर्ने छ भने भन्नुहोस् भनेपछि 2 लाखको उसले ट्याक्स चाहिँ 2000 तिर्नुपर्ने थियो, सपोज 1% 2000 तिर्नुपर्ने थियो ब्याङ्क फर्मल च्यानलबाट पठाउँदाखेरि भने त्यो त 1,98,000 मात्र आफ्नो परिवारको खातामा पुग्ने भयो। अब यस्ता एजेन्टहरू भेट्यो भने चाहिँ के भन्छ भने यिनीहरूले चाहिँ ल म तपाईँलाई युएसडी हो भनेपछि युएसडीमा पनि 1 पैसा 2 पैसाको रेट बढाएर दिन्छु, वा के भन्छ दुबईको धिरामहरूमा पनि 1-2 पैसा बढाएर दिन्छु, जापानिज वा कोरियन यिनीहरूमा पनि बढाएर दिन्छु भनेपछि डेफिनेटली त्यहाँ मेहनत गर्न गएको मान्छेलाई त बढी पैसा आफ्नो परिवारको खातामा आउने भयो भने त उनीहरूले त्योमा लाग्ने नै भयो। तर हो यहाँनिर चाहिँ हामी के सचेत हुनु पर्यो भनेपछि हामीले मेहनत गरेर कमाएको पैसा उसले त्यो मेहनत गरेर कमाएको 2 लाख यो एजेन्टहरूलाई दिन्छ। अब यो एजेन्टहरूले के भन्छ त भने उसको जो त्यो विदेशमा बसेको हुन्छ उनीहरूको परिवार श्रीमती बुवा आमा को कोलाई दाजुभाइहरूलाई यहाँ नेपालमा दिने काम चाहिँ अब कसले गर्छ त, यी यस्ता माइकल डङ्गौराहरूले यसरी लेयरिङ भएको पैसा हुन्छ नि, ठगेर लेयरिङ भएको पैसा, ठगेर लेयरिङ भएको पैसा मध्येबाट दिन्छ कि। अब उसले के भन्छ माइकल जस्तो टोलीहरूलाई चाहिँ, यो ठगहरूको टोलीहरूलाई चाहिँ के भन्छ भने उसको त यो एजेन्ट हो, ए ल फलानो ए भन्ने मान्छेको चाहिँ रामबहादुर भन्नेसँग मैले चाहिँ उसले भन्दैन कोसँग के कति लिएको भन्दैन, रामबहादुरको फलानो के अरे श्यामबहादुरलाई चाहिँ पैसा देऊ भन्छ। श्यामबहादुर भनेको को हो त? रामबहादुरको बुवा हो। बुवालाई चाहिँ ल उसले 1,02,000 कटेर 2 लाखमा 1,98,000 पाउँथ्यो श्यामबहादुरले उसको बुवाले भनेपछि यिनीहरूले त थपेर अझ 2,10,000 पाउने भयो। भनेपछि त हामीलाई सामान्यतया बुझ्दाखेरि 1,98,000 2,000 कट्नेमा पनि अझ 10,000 थपेर आयो भने त सबैले आखिर पैसाको लागि चाहिँ बढी आउनेतर्फ नै जान्छ। यसमा चाहिँ के बुझ्नु पर्यो हामीले भने सर्वसाधारणले 2 पैसाको लोभमा चाहिँ हामी त्यतातिर लाग्नु भएन। अब हेर्नुहोस्, यो रामबहादुरको बुवा श्यामबहादुरले यहाँ पैसा पाउँदाखेरि कस्तो पाउँछ भने रामबहादुरले त आफ्नो पसिनाले कमाएको पैसा थियो 2 लाख। अब श्यामबहादुरले कुन पैसा आउने भयो त भने यो ठगेर लेयरिङ भइरहेको ब्याङ्कबाट आउने पैसा चाहिँ श्यामबहादुरको खातामा पर्ने भयो। अब प्रहरीले हामीले यो च्यानलबाट हामी अनुसन्धान गर्दै जाँदाखेरि त अब श्यामबहादुर पक्राउ पर्ने भयो, किनभने श्यामबहादुरले त यो ठगिएको ब्याङ्कबाट आएको छ नि त यो पैसा त।
तर श्यामबहादुरलाई के थाहा?
श्यामबहादुरलाई त थाहा छैन, श्यामबहादुरलाई थाहा छैन, तर हामीले त प्रहरीले अनुसन्धान गर्दाखेरि त उसको त 2,10,000 त यहाँनिर श्यामबहादुरले पाउँदाखेरि त्यो पैसा त ठगिएको पैसा हो नि त, किन यो च्यानलबाट ऊ यो त भिक्टिम हो नि त। यसरी स्क्यामरले भिक्टिम भएको कुरा अनि यो पैसा त श्यामबहादुरले पाउँदाखेरि श्यामबहादुरले के भन्ठान्छ, मेरो रामले उताबाट पठाएको विदेशबाट पठाएको पसिनाकै कमाइ हो भन्छ, उसले चाहिँ 2,10,000 हो भन्छ, तर त्यहाँनिर चाहिँ यो उसको हातमा पर्ने पैसा चाहिँ ठगिया पैसा हुन्छ क्या। यसरी हामीले चाहिँ त्यो पनि विचार गर्नुपर्छ। बाहिरबाट कारोबार गर्दाखेरि यो इलिगल र अनौपचारिक हुन्डीहरू लगायतकोबाट गर्ने भन्दा पनि लिगल र औपचारिक अफिसियल माध्यमहरूबाट गर्ने, त्यसले चाहिँ एकतर्फ हामीले जति जसरी कमाछौँ पैसा त्यही चाहिँ पैसा तपाईँको परिवारको हातमा पर्ने भयो भने त्यसले चाहिँ राजस्वमा पनि वृद्धि हुने भयो।
पछिल्लो समय यसरी यो घुमेर ठगेर आउने पैसा नेपालमा भित्रिने क्रम बढ्या हो।
हो, यो चाहिँ प्रविधिले गर्दाखेरि हो। हेर्नुहोस्, यो किन प्रविधिले हामीलाई यति सहज बनाइदिएको छ कि अब डिजिटल तुरुन्त तुरुन्तै एक क्लिकमा पैसा संसारको जता पनि जान सक्छ, त्यसले चाहिँ हामीलाई सजिलो बनाइदिएको छ र प्रविधिले गर्दाखेरि चाहिँ यो भएको हो। यो नेपालमा मात्र होइन, संसारैभरि चाहिँ छ यो।
अब डंगौराको एकाउन्टमा यो पैसा भित्रिँदै गर्दाखेरि ब्याङ्किङ सिस्टमले चाहिँ एउटा मान्छेको एकाउन्टमा अनपेक्षित रूपमा सर्टेन टाइममा एकदमै धेरै पैसा कसरी सेभिङ भइरहेछ अथवा आइरहेछ भन्ने कुरा यो हाम्रो चासोको विषय हो कि होइन सर?
हो। त्यही भएर हामीले यो डिजिटल जुन यो के अरे यो खल्तीहरू जस्ता सेवा प्रदायकहरू जुन छ नि, उहाँहरूसँग हामीले समन्वय गरेर अहिले लगभग लगभग 60-62वटा यस्ता खालका अकाउन्टहरू अझ धेरै यिनीहरूले चाहिँ यो एकदम फ्रिक्वेन्ट ट्रान्ज्याक्सनहरू भइरहेको छ भनेर, नर्मलभन्दा एकदम एबनर्मल टाइपको ट्रान्ज्याक्सन भएको छ भनेर हामीले उहाँहरूसँग पनि समन्वय गरिरहेछौँ, राष्ट्र ब्याङ्कसँग पनि समन्वय गरिरहेछौँ। अनि यो कुरामा हामीले योमा समन्वय गरिरहेछौँ र राष्ट्र ब्याङ्कमा पनि एफआइयु छ, फाइनेन्सियल इन्भेस्टिगेसन युनिटहरू, यिनीहरू उहाँहरूले पनि त्यसबारेमा चाहिँ मोनिटर चाहिँ गरिरहेको हुन्छ। र प्राइभेट ब्याङ्कहरू र ब्याङ्किङ जुन वित्तीय संस्थाहरू हुन्छ उनीहरूले पनि यसमा चाहिँ के अरे त्यस्तो खालको फ्रिक्वेन्सीहरू, त्यो फ्लक्चुएसनहरू, त्यो मनीको फ्लोहरू यिनीहरू चाहिँ मोनिटर चाहिँ गरेको हुन्छ। कुनै सस्पिसियस ट्रान्ज्याक्सनहरू भयो भने उहाँहरूले नै खबर चाहिँ गर्नुहुन्छ।
डंगौरा जस्ता मान्छेहरूबाट नेपालीहरू चाहिँ कतिको भिक्टिम भए हुन सक्छन्? यसमा हाम्रोमा केही उजुरीहरू आउँछ कि आउँदैन यसमा?
छ नि, यसबाट उजुरीहरू आएको छ। हामीले त यो एक दुईवटा उजुरीबाट उठाएको हो, अहिले त भिक्टिमहरू धेरै नै छ। अनि प्लस अनि यो जुन मान्छेको के अरे आइडेन्टिफिकेसनहरू लिएर के अरे फेक अकाउन्टहरू बनाएको छ, एक हिसाबले त उनीहरू पनि भिक्टिमै हो। यो जुन पैसा ठगिएको छ उनीहरू पनि भिक्टिम हो। अनि जसको चाहिँ आइडेन्टिफिकेसनहरू उसलाई थाहा नदिएर ब्याङ्क अकाउन्टहरू खोलेको छ र डिजिटल वालेटहरू खोलेको छ, उनीहरू पनि भिक्टिम हो। त्यो भएको कारणले हाम्रो चाहिँ छ, यिनीहरू लगभग लगभग सयौँको सङ्ख्यामा छ। अब तिनीहरू सबैलाई अप्रोच पनि गर्दैछौँ, बोलाउँदैछौँ उनीहरूलाई यो केसमा उनीहरूबाट पनि सबै के अरे रिपोर्टहरू लिँदैछौँ।
यो सङ्गठित अपराध हो।
यो सङ्गठित अपराध हो, किनभने सङ्गठित अपराधको कस्तो छ भने विभिन्न लेयरमा आफआफ्नो फरक फरक जिम्मेवारीहरू लिएर आर्थिक लाभ गर्नको लागि चाहिँ भएको छ। किन यो ग्रुपको काम खालि ठग्ने मात्र हो, ठगेर यहाँ ल्याएर पैसा लेयरिङ गरिदिने काम हो। अनि यो बराबरको पैसा माइकलले दिन्छ। अनि माइकलको काम चाहिँ के हो त, यो सबैको कनेक्सनसँग जोडिएर पैसाहरू आफ्नोमा ल्याउने, पैसाहरू कहाँ कहाँ पार्किङ गर्ने, पैसा पार्किङ गर्ने र जसलाई पैसा चाहिनेलाई पैसा दिने, क्रिप्टो चाहिनेलाई क्रिप्टो दिने, युएसडिटी लगायतका यिनीहरू सबै, अनि गेम पोइन्ट चाहिनेलाई गेम पोइन्ट दिने, यही हुन्डी क्रिप्टो गेम पोइन्ट चाहिनेलाई गेम पोइन्ट दिने काम उसले गर्छ। यो ग्रुपहरू जुन छ नि, यो रोशन कुमार, मुन्नाहरू, यो पियोसहरू, एके अनिलहरू, यिनीहरू भन्ने र अस्पिनहरू, यिनीहरू पनि फरक फरक उसमा रोलमा छन्। यिनीहरू एउटाले अर्को काम गर्दैन, त्यही भएर यिनीहरू चाहिँ एकदम डिफ्रेन्ट, आफ्नो आफ्नो स्पेसिफिक विशेषज्ञता ऊ लिएर स्पेसिफिक काम लिएर एउटै नेटवर्कमा बसेर काम गरे भएर यो चाहिँ अर्गनाइज क्राइम हो। यो
अघि हामीले कुरा गर्दाखेरि चाहिँ जस्तै रामबहादुरले पठाएको पैसा श्यामबहादुरले लिने सन्दर्भमा कुरा गरेका थियौँ नि, त्यस्ता खालका श्यामबहादुरहरू हाम्रो अनुसन्धानको दायरामा छन् कि छैन?
छ, तिनीहरू पनि छ, तर उनीहरूको हामीले त त्यो त बुझ्नुपर्छ। त्यही त इन्भेस्टिगेटरले बुझ्ने कुरा नै यही हो। सबैलाई एकदम होलसोल लग्ने भन्दा पनि हामीले चाहिँ के गर्छौँ भने उनीहरूसँग पनि बुझेर उनीहरूको पठाएको हो कि होइन, उहाँबाट सबै कुरा बुझेर यदि उनीहरूको दोष ऊ छैन, वास्तविक रूपमा उनीहरू पनि एक हिसाबले त पीडित हो नि त, अनि उनीहरूलाई चाहिँ उनीहरूबाट त्यो बयानहरू कायम गरेर हामीले त्यो मिसिलहरूमा चाहिँ संलग्न राख्छौँ।
यो माइकल, यो डंगौराको चाहिँ, माइकल डंगौराको चाहिँ ब्याकग्राउन्ड कस्तो मान्छे रहेछ, यो एकाडेमिक कतिको मान्छे हो?
उसको अहिलेसम्मको डकुमेन्टेड अनुसारले उसले त ब्याचलर गरेको भनेर भन्छ आइटीमा होइन हामीलाई, तर डकुमेन्टेड उसमा चाहिँ ऊ चाहिँ त्यो इन्टरमिडिएट लेभलको लगभग लगभग उसले चाहिँ यो आइटीको ऊ लिएको छ, आइटीको स्टुडेन्ट हो ऊ, आइटीको स्टुडेन्ट हो। अनि यिनीहरूको चाहिँ कस्तो देखिन्छ भनेपछि उसले यो काम गर्न थालेको 1-1.5 वर्ष जति भयो। यो अनलाइन के अरे सोसल प्लेटफर्महरूमा यस्तो खालको एप्लिकेसनहरू, त्यस्तो खालको ग्रुपहरू छ के। अनि माइकलको चाहिँ कस्तो देखेको छ भने एकजना बङ्गलादेशीसँग, विदेशीहरूमध्येमा पनि अझ एकजना बङ्गलादेशीसँग चाहिँ उसको कनेक्सनहरू देखेको छ। अनि ऊ बाहिर त्यहाँ बङ्गलादेश पनि भिजिट पनि गरेको छ उसको हिस्ट्री हेर्दाखेरि। अनि त्यहीँबाट चाहिँ जुन अघि नै हामीले कुरा गरेको थियौँ, उसबाट युएसडिटीहरू लिने माइकलहरूले चाहिँ यहाँ माइनिङ गर्दैन युएसडिटीहरू, त्यो क्रिप्टो करेन्सीहरू त्यही बङ्गालीको थ्रु चाहिँ लिन्छ। नेपालको मेन अहिले हेर्ने भने चाहिँ सबभन्दा टप मोस्ट उसमा चाहिँ हायरार्कीमा पिरामिडमा माइकल देखिन्छ, अनि अब्रोडमा चाहिँ ठ्याक्क त्यो बङ्गाली ऊ देखिन्छ र अर्को केसमा एउटा हाम्रै नेपाली तर बाहिर उसमा अमेरिकातिर बसेको तिनीहरू चाहिँ देखिन्छ माइकलको हकमा। र यिनीहरू भेटिने भनेको चाहिँ त्यही प्लेटफर्ममा, त्यही सोसल प्लेटफर्महरूमा उनीहरूले चाहिँ ल कसलाई चाहिँ के अरे ऊ चाहिन्छ, क्रिप्टोहरू चाहिन्छ, युएसडिटीहरू चाहिन्छ भने त्यहाँ एउटाले क्वेसन गर्ने, अर्कोले एन्सर गर्ने, त्यही चाहिँ भेटिँदो रहेछन् यिनीहरू।
माइकलहरूले त जस्तै यस्तै ठगी गरेरै काठमाडौँमा घर गाडी पनि जोडेको, बैंकमा करोडौँ बैंक ब्यालेन्स पनि भन्ने छ, के हो यो चाहिँ खास?
हो, जोडेको छ माइकलहरूले। अब उसको घर चाहिँ कैलाली भयो, त्यहाँ कैलालीमा पनि अलि एकदमै भव्य नै खालको घरहरू बनाएको छ उसले। त्यसपछि अनि त्यो चाहिँ अब उसले आफ्नो नाममा नराखेर बुवा आमाको नाममा छ तिनीहरू। र यहाँ काठमाडौँको पनि यहाँ बुढानीलकण्ठमा उसको आमाकै उसमा छ, नाममा छ। त्यो घर पनि लगभग लगभग 3-4 करोड, 3-3.5 करोड बराबरको ऊ छ भनेर भनेको छ। त्यस्तै गरेर गाडीहरू यिनीहरूले उसले आफ्नो नाममा चाहिँ छैन, सबै आफ्नो परिवारहरूको अरूहरूको।
बैंक ब्यालेन्स चाहिँ कसको नाममा रहेछ?
ब्याङ्क ब्यालेन्सहरू यस्तै हो, उसको त्यो बाइनान्स अकाउन्टहरू यिनीहरू छ, बाइनान्स अकाउन्टहरू यिनीहरूमा छ ब्याङ्क ब्यालेन्सहरू यिनीहरू चाहिँ। अनि ठ्याक्कै हाम्रो यहाँको जस्तो ट्रेडिसनल जुन तपाईँ हामीले राख्ने ब्याङ्कहरूमा तिनीहरूमा चाहिँ उसको अकाउन्टहरू अहिलेसम्मको उसमा देखिएको छैन। तर उसको ब्यालेन्सहरू, पैसाको ब्यालेन्सहरू भने चाहिँ त्यो बाइनान्स आइडीहरूमा यिनीहरूमा चाहिँ देखिएको छ। लगभग लगभग त्यसमा 1 अरब बराबरको पैसा छ।
त्यही पक्राउ परेका 7 जना भित्रको कि यो माइकलको मात्रै?
माइकलको उसको चाहिँ यो बाइनान्समा चाहिँ कति छ भनेपछि 78 लाख युएसडिटी बराबरको ब्यालेन्स छ। त्यो भनेको 135कै उसमा के अरे कन्भर्ट गर्दाखेरि पनि त्यति चाहिँ देखिन्छ।
यो 7 जना जुन पक्राउ परे नि, यो 7 जनामा माइकलसँगको कनेक्सन अरू 6 जनाको के के हो? 6 जनाले के के काम गर्ने हुन्?
माइकलसँगको कनेक्सन सत्यम सहनी भने आफै ठग भयो, स्क्यामर भयो, इन्डिभिजुअलहरूलाई ठगेर अनि उसले पैसा ठगेको बापतको पैसाको माइकलसँग उसले युएसडिटी साट्ने भयो सत्यम सहनीले। अनि त्यस्तै गरेर अर्को दुईजना इन्डियन नागरिकहरू छ, उनीहरूले चाहिँ के गर्ने भयो भने उनीहरूले पनि विभिन्न उसबाट, उनीहरू पनि स्क्यामर हो, उनीहरूले पनि विभिन्न स्थानबाट ठगेर माइकलबाट युएसडिटी लिने भयो, यिनीहरूको काम त्यो भयो। अनि त्यसमा अनिल भनेको चाहिँ माइकलकै एउटा लेयर भयो, माइकलले भनेको खाताहरूमा पैसा लेयरिङ गरिदिने, माइकलले भनेको खाताहरूमा युएसडिटीहरू के अरे ट्रान्सफरहरू गरिदिने काम चाहिँ अनिलले गर्थ्यो भने अश्विन चौलागाई चाहिँ उसको दाई बाहिर छ, विदेशमा छ, उसको दाईले भनेको बराबरको पैसा माइकलसँग लिएर र माइकलले चाहिँ त्यो पैसा बराबरको युएसडिटी चाहिँ उसलाई दिने, अश्विनको दाईलाई, आशिष चौलागाई भन्ने उहाँ अमेरिकामा छ, उसलाई दिने, त्यो कामहरू चाहिँ त्यस्तो खालको कनेक्सन छ यिनीहरूको।
यो हजुरहरूले अहिले अनुसन्धानको क्रममा त मोबाइल पनि फरेन्सिकमा हो क्या, त्यसको रिपोर्ट आयो के?
कम्प्लिट भइसकेको छैन, कम्प्लिट भइसकेको छैन। अहिलेसम्मको एनालाइसिसमा लगभग लगभग यिनीहरूको 3 अरब बराबरको चाहिँ ट्रान्ज्याक्सनको ऊ देखिएको छ, कम्प्लिट भइसकेको चाहिँ छैन अहिले।
यिनीहरूले यो माइकलभन्दा बाहेक अरूले चाहिँ यो ठगी धन्दामा संलग्न भए बापत कति पैसा पाउँदो रहेछन्?
उनीहरूले यस्तो, उनीहरूले चाहिँ सानसानो पैसाको कमिसनमा, उनीहरूले माइकलले कसैलाई तलब दिने होइन, उनीहरूले चाहिँ त्यो काम गरे बापत उनीहरूले आफैले कमिसन राख्ने, आफैले चाहिँ सानो सानो मार्जिनहरू राखेर उनीहरूले चाहिँ धेरै फ्रिक्वेन्सीमा काम गर्दाखेरि चाहिँ सानो मार्जिन राख्दाखेरि पनि हुन्छ नि। जस्तै अब सानो उदाहरण कस्तो पनि हुन्छ भने यसमा कतिजनालाई चाहिँ अब अनलाइनमा वाट्सएपहरू फेसबुकहरूमा ल घरमै बसी बसी अनलाइनमा चाहिँ लाखौँ कमाउनुहोस् महिनाको भनेर भन्छ नि त, उनीहरूलाई चाहिँ के गराउँछ यस्तो ग्रुपले भनेपछि ब्याङ्क अकाउन्टहरू खोल्न लगाउँछ। ब्याङ्क अकाउन्ट खोल्न लगाएपछि एउटालाई होइन 10-15 जनालाई त्यस्तो खोल्न लगायो, सयौँजनालाई त्यो खोल्न लगाउँछ। अनि त्यो खोल्न लगाएपछि ब्याङ्क अकाउन्ट खोलेर त्यसको आइडीहरू, त्यसको ऊ चाहिँ पर्मिसन चाहिँ यस्ता माइकल जस्ता खालकालाई दिने भयो, वा चाहिँ त्यही व्यक्तिहरूलाई पनि के गर्ने भयो भनेपछि माइकलले चाहिँ के गर्ने भयो भने त्यस्तो व्यक्तिको खातामा, एबिसिडी भन्ने व्यक्तिको खातामा यो सत्यम सहनीहरू जस्ताले ठगेर आएको, स्क्याम गरेर आएको पैसा छ नि, अनि उसले चाहिँ यो खातामा माइकलले ए को खातामा यति हालिदियो, बीमा यति हालिदियो, सीमा यति हालिदियो भने त्यो सबै ठगेको पैसा जति यो खाताहरूमा चाहिँ लेयरिङ गरिदिने भयो, पार्किङ गरिदिने भयो कि पैसा त्यसमा पार्किङ गरिदिने भयो।
अनि त्यसपछि अनि त्यो बापत चाहिँ उनीहरूलाई के गर्छ भने अनि फेरि अनि अब जस्तै अघि नै हामीले रामबहादुरको बुवा श्यामबहादुरले त पैसा चाहियो, अनि त्यो एबिसिडीको खातामा पार्किङ भएको पैसा चाहिँ त्यही मध्येबाट श्यामबहादुरलाई चाहिँ पैसा दिने हो, 2 लाख, 2,10,000, 2,10,000 चाहिँ त्यही मध्येबाट दिने हो। अनि त्यो मध्येबाट दिनेलाई अनि डीलाई चाहिँ माइकलले के भन्ने भयो भने श्यामबहादुर भन्नेलाई 2,10,000 हालिदेऊ भनेर भन्ने भयो होइन, श्यामबहादुरलाई 2,10,000 हालिदेऊ। अनि त्यो खातावालाको प्रफिट चाहिँ के हो भने मेरो खाता चलाउनु दिए बापत त्यसमा 2 लाख आयो भने चाहिँ उसले 5% 10% चाहिँ उसले राख्ने, अरू चाहिँ उसले माइकलले जहाँ भने त्यहाँ ट्रान्सफर गरिदिने। 2 लाख आउँदाखेरि 2 लाखको 10% 20,000 आफ्नोमा आयो, एउटा ट्रान्जेक्सन गर्दाखेरि 20,000 आयो भने त त्यसलाई त फाइदा भयो नि त, यसो सामान्यतया हेर्दाखेरि त। अनि महिनामा अनलाइन घर बसी बसी लाखौँ कमाउनुहोस् भनेको त्यो हो। उसले त केही पनि गर्नु परेन, माइकलले उसको खातामा पैसा हालिदिने भयो, ए तिम्रो खातामा पैसा आएको छ हेर त भनेर, अँ हो ल फलाना खातामा हालिदियो यति पैसा भनेपछि त उसले केही पनि गर्नु परेन। माइकलले भनेको अनुसार उसले आफ्नो तर के भइदियो त उसको आफ्नो नामबाट खोलेको खाता चाहिँ प्रयोग भयो त्यहाँ। त्यो प्रयोग हुँदाखेरि अब केस चल्दाखेरि चाहिँ त्यो एबिसिडी भन्ने मान्छेहरू पनि पर्ने भयो क्या।
अब यो घटनालाई हुन्डीसँग जोडेर हेर्न मिल्छ मिल्दैन? हजुरहरूको अनुसन्धान हुन्डीतर्फ जान्छ कि जाँदैन?
मिल्छ, त्यता पनि गरिरहेछौँ,
हुन्डीमा पनि भयो।
हो मिल्छ।
ओके सर, त्यसमा यसलाई यतिमै रोकौँ। अब यसमा नि पब्लिकलाई यहाँहरूको सुझाव के छ?
सर्वसाधारणलाई हाम्रो सबभन्दा मुख्य सुझाव चाहिँ के हो भने तपाईँको डिजिटल वालेट, ब्याङ्क खाताहरूको बारेमा कसैले पनि तपाईँलाई कुनै ओटिपीहरू मागेमा यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँको यो अपडेट गर्दैछु भन्यो भने दुईचोटि चाहिँ सोध्नु पर्यो, पक्कै यो ब्याङ्ककै नम्बर हो कि होइन, ब्याङ्कको अथेन्टिक अफिसरले कल गरेको हो कि होइन, भेरिफाई एकचोटि गर्ने हुन्छ, म एकछिनमा दिउँला भनेर भन्ने। कसैले ओटिपी माग्यो वा केमा, ओटिपी त कसैले दिने नै होइन। ओटिपी भनेको आफ्नो श्रीमती छोराछोरीलाई पनि दिने होइन वा आफ्नो एकदम नजिकको कसैलाई पनि दिने होइन। ओटिपी आफ्नैलाई मात्र हो, ओटिपी र पासवर्ड त्यो आफ्नोलाई मात्र। ब्याङ्कले गरे हो भने ब्याङ्कसँग भेरिफाई गर्ने, किनभने ब्याङ्कमा आफूले खाता खोल्दाखेरि त त्यहाँको आधिकारिक व्यक्ति त आफूले चिनिन्छ नि त। ए तपाईँहरूले यहाँको सर्भिस के अरे के भन्छ अपडेट गरेर हो र तपाईँहरूले यो मागिरह हो र भनेर एकचोटि भेरिफाई गर्ने, त्यो गर्ने। अर्को जस्तै विदेशबाट पैसा पठाउनु छ भनेपछि लिगल च्यानल र फर्मल च्यानल, ब्याङ्किङ च्यानल छोडेर यस्ता खालका इन्फर्मल च्यानलबाट दुई चार पैसा बचाउनको लागि चाहिँ यस्तो इन्फर्मल च्यानलमा नजाने। तपाईँले मेहनत गरेर कमाएको पैसा तपाईँको घर परिवारको हातमा पुग्दाखेरि त्यो ठगीको पैसा पुग्न सक्छ, त्यही भएर यस्तोमा नजाने एउटा त्यो। अनि अर्को जस्तै अनलाइन उसमा विभिन्न के भन्छ ठग्ने ग्रुपहरूले विभिन्न प्रलोभन देखाउँछ, तपाईँलाई यो पुरस्कार पर्यो, यो सामान आछ, तपाईँको साथीले यो सामान पठाइदिएछ भनेपछि पक्कै पनि ठगले तपाईँलाई ठग्न खोजेको छ भने त तपाईँको त उसले दुई चारवटा कुरा त भेरिफाई गरेको हुन्छ, तपाईँको साथी को को हो, तपाईँको फ्रिक्वेन्ट को कोसँग कनेक्सन भइरहेको हुन्छ भन्ने त कुरा त भेरिफाई गरेको हुन्छ। त्यही भएर उसले मलाई कोही साथीले मलाई बाहिरबाट कुनै गिफ्ट पठाउन लाएको चाहिँ छैन। अहिले हामीलाई आइफोन भन्ने बित्तिकै ल यसको कर पठाइदेऊ भनेर हामी त पठाइदिन्छौँ होइन, किन हामीलाई आइफोन चाहिएको छ वा ल्यापटप चाहिएको छ वा हिराको हार चाहिएको छ होला, सुनको हार चाहिएको छ होला। तर हामीले एकचोटि के सोध्नु पऱ्यो भने त्यो साँच्चै मैले मगाएको हो त, त्यो साँच्चै मलाई उसले पठाउँछ त साथीले, वा त्यो उसले मलाई पठाउँदाखेरि त खबर गर्थ्यो होला नि त अन्य पनि उसबाट, र उसले पठाएको चाहिँ त्यो लिन जानको लागि चाहिँ के अरे मैले त्यो पैसा तिर्नुपर्ने हो त। त्यस्तै गरेर आफूले भर्दै नभरेको लोटरीहरूबाट आफूलाई पैसा पर्छ त, पर्दैन होला पक्कै पनि। र त्यस्तै अनलाइन जुवाहरू लगायतको यो प्रलोभनहरू पनि आइरहेछ। यो जुवा भनेको त क्यासिनो भने त यो उसमै त जितिन्न भनेपछि अनलाइनबाट फेरि सबै अनलाइनमा उनीहरूले त्यो एक्सेसै उनीहरूसँग हुन्छ, त्यो ओनर अपरेटरहरूसँग हुन्छ। त्यही भएको कारणले सामान्य दुई चार पैसा जित्ने बेलासम्म दिन्छ, तर तपाईँले जब धेरै जित्न थाल्नुभयो भनेपछि उनीहरूले त्यो अकाउन्टै ह्याक गरिदिन्छ, अकाउन्टै पुरै भ्यानिस गरिदिन्छ। त्यही भएको कारणले यस्ता कुराहरू डिजिटल ब्याङ्किङ, डिजिटल ट्रान्जेक्सनहरू गर्दाखेरि र डिजिटल व्यवहारहरू गर्दाखेरि चाहिँ हामीले अलि सचेत हुनुपर्ने र केही कुराहरू गर्दाखेरि दुईवटा कुरा चाहिँ सोचेर मात्र कदम अगाडि बढाउनु पर्ने जस्तो चाहिँ लाग्छ।
जस्तै वालेटहरू हामीले विभिन्न प्रयोग गरेर हुन्छौँ नि, यसले चाहिँ अझ यसलाई सिधै वालेटलाई आरोप नलाउँ कि यसलाई यसरी हेरौँ न, यस्ता खालका ठगहरूलाई चाहिँ वालेटले गर्दा सजिलो भयो भनेर बुझ्दा हुन्छ।
यो त यस्तो नि, यो वालेट ब्याङ्कहरू यिनीहरू भने त जस्तै हाम्रो एटिएम कार्डहरू लगायतको यिनीहरू भने त हामीलाई के हो त, हामीलाई सहजीकरण गराउने, हामीलाई ट्रान्ज्याक्सनलाई एकदम सुलभ गराउने, सहज गराउने माध्यमहरू हुन् त यिनीहरू, होइन? अनि यही जुन माध्यमबाट हामीले ट्रान्ज्याक्सन गरिरहेको छ त्यसैलाई युज गर्ने भयो ठगले। आज वालेटलाई युज गरेको थियो भने हिजोसम्म के गर्थ्यो त? आजको लगभग लगभग 64 सालतिर हामीले पहिलो केस नेपालमा चलाएको, त्यसको इन्भेस्टिगेट गर्न पाएको थिएँ मैले। त्यसमा चाहिँ के गरेको थिएँ भने संसारभरिबाट ठगेर ल्याएको त्यो एटिएम कार्डहरू चाहिँ नेपालमा आएर यहाँ चाहिँ क्यास झिक्थ्यो कि उनीहरूले 64 सालतिर। भने त्यो टाइममा त्यो खालको एटिएम कार्डको स्क्यामिङ गर्ने, एटिएम कार्डको फ्रड गर्ने त्यस्तो खालको थियो भने अहिले अब हामी डिजिटल एटिएम कार्डबाट पनि कति ट्रान्ज्याक्सन गर्न छोडिसकेका छौँ, डिजिटली गर्दैछौँ भने अहिले यो मिन युज गरे हो। मान्छेले जुन मिन युज गर्छ त्यसलाई त डेफिनेटली उनीहरूले त्यही माध्यमलाई चाहिँ त्यसैमा ठग्ने त भइ नै हाले।
हामीले अनुसन्धान गर्दै गर्दाखेरि नेपालमा यस्ता अनलाइन ठगीका सङ्गठित अपराधहरू अलि बढ्या हो, यसमा थप अरू केही ग्रुपहरू पनि देखिया छ?
बढेको छ। नेपालमा मात्र होइन, यो चाहिँ अहिले संसारैभरि, किनभने मान्छेहरूले यो कोभिड पछि चाहिँ अनलाइन ट्रान्ज्याक्सनहरू गर्न थाले, क्यासलेस ट्रान्ज्याक्सनहरू हुन थाल्यो, मोबाइल ब्याङ्किङहरू धेरै बढ्न थाले, डिजिटल कारोबारहरू धेरै बढ्न थालेपछि नेपालमा मात्र होइन संसारैभरि यो चाहिँ अनलाइन स्क्यामिङहरू बढेको छ र त्यसको प्रभाव चाहिँ डेफिनेटली नेपालमा पनि छ। किनभने यो अहिले जुन यो ग्लोबलाइजेसनको एरा उसमा चाहिँ हामी पनि त्यो ट्रेन्डबाट पछाडि चाहिँ पर्दैनौँ। त्यो भएको कारणले अहिले संसारैभरि चाहिँ छ यो र नेपालमा पनि त्यो चाहिँ बढेको चाहिँ छ।
सरलाई मेरो अन्तिम प्रश्न, माइकल जस्ता ठगहरूको ठगीबाट नेपालका कुन खालका समूहहरू बढी प्रभावित छन्?
यसमा त यही भन्ने छैन, ऱ्यान्डमली भर्खर कलेज पढिरहेको, स्कुल पढिरहेको स्टुडेन्टहरू पनि छ, अफिस गरिरहेको अफिस गोइङ अफिसरहरू पनि छ भने घरमै बसेर के अरे घरमै बस्ने के अरे उमेर भएका मान्छेहरू उहाँहरू पनि हुनुहुन्छ। त्यो भएको कारणले यही स्पेसिफिक ग्रुप भनेर टार्गेट गरेको त छैन, जो पनि पर्छ उनीहरूको उसमा चाहिँ ऱ्यान्डमली त्यो डिजिटल अकाउन्ट हुनु पर्यो, डिजिटल ब्याङ्कमा उनीहरूको पैसा हुनु पर्यो, डिजिटली पैसा हुनु पर्यो, अनि उनीहरू चाहिँ ऱ्यान्डमली पर्ने हुन् उनीहरू।
अलि बढी लोभी पनि हुनु पर्यो।
मान्छे लोभी पनि हुनु पर्यो, डेफिनेटली हो। यो केसहरू हामीलाई के अरे यसमा फलो गर्नलाई चाहिँ अलिकति के कुरामा अप्ठ्यारो छ भने यहीँको ब्याङ्किङ च्यानलहरू युज भएको, यहीँको साइबर स्पेस युज भएकोलाई चाहिँ त्यो इन्फर्मेसनहरू हामीले सजिलैसँग पाउँछौँ। अनि भने बाहिरबाट जस्तै वाट्सएपहरू भयो, फेसबुकहरू भयो, टेलिग्रामहरू भयो लगायतकोबाट र बाहिरको ब्याङ्कहरूको इन्फर्मेसनहरू हामीलाई पाउन अलिकति गाह्रो छ। तर पनि हामीले विभिन्न यही यो लिगल फर्मल इन्फर्मल यिनीहरूबाट चाहिँ हामीले त्यो इन्फर्मेसनहरू पाइ नै रहेका छौँ। त्यस्तै गरेर विभिन्न एप्लिकेसनहरू चलाइदिन्छ, जस्तै ग्याम्लिङ एप्लिकेसन, विभिन्न एप्लिकेसनहरू चलाउँछ, तिनीहरूको इन्फर्मेसनहरू पाउन पनि गाह्रो छ। अब उनीहरूलाई चाहिँ यसमा के अरे यो एप्लिकेसनको इन्फर्मेसन चाहिन्छ भन्ने हामीलाई केस वाइज आयो भने हामीले त्यो रिक्वेस्ट लेटरहरू पठाउँछौँ। कतिबाट के अरे सहजै आउँछ भने कतिबाट आउन अलिकति टाइम पनि लाग्छ। Out of Nepal police त जानु पर्दैन, हाम्रो आइटीको जनशक्ति चाहिँ इनफ छ हामीलाई त्यसको लागि। त्यही हो, हामीले अब बाहिरको इन्स्टिच्युटहरूबाट, बाहिरको अर्गनाइजेसनहरूबाट जुन चाहिँ एप्लिकेसन ओनरहरूबाट चाहिँ हामीलाई आउने इन्फर्मेसनहरू आउनलाई टाइम लाग्ने। हामीसँग लगभग लगभग यो अहिलेको उसमा चाहिँ यो ट्याकल गर्नको लागि, यो क्राइमहरू इन्भेस्टिगेट गर्नको लागि चाहिँ हामीसँग जनशक्ति चाहिँ इनफ छ, तर रिसोर्सेसहरूको हकमा त एनालाइटिकल टुलहरू, एनालाइटिकल रिसोर्सेसहरू, कम्प्युटरहरू, एनालाइटिकल टुलहरू, यिनीहरू चाहिँ सफ्टवेयरहरू, यिनीहरू चाहिँ अलिअलि छन त छ, तर अहिलेको केसको चापले गर्दा हेर्दाखेरि अलिकति अपुग हुँदै चाहिँ गइरहेछ। किनभने अब चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने भएको कारणले हामी त्यसलाई अपग्रेड पनि गर्दैछौँ। जान्छ जान्छ, इन्टरपोल मात्र होइन, अब विभिन्न देशहरूको प्रहरी सङ्गठनहरू, विभिन्न के अरे सङ्गठनहरू जस्तै फेसबुक भयो, मेटाहरू भयो, वाट्सएपहरू भयो, उनीहरूसँग हाम्रो के अरे डाइरेक्ट हामी उसमा पनि कनेक्सनमा पनि भइरहेको हुन्छौँ। बाहिरको कतै हेर्नुपर्ने भयो भने इन्टरपोलहरूसँग पनि हामीले कुराहरू गरेर आउँछौँ, कतैको इन्फर्मेसन माग्नु पऱ्यो भने त्यस्तै गरेर उहाँहरूले पनि मागिरहनु भएको हुन्छ। भर्खरै पनि हामी कतै फर्मल इन्फर्मल च्यानलहरूबाट हामीले चाहिँ यस्तो एक्सेसहरू गरि नै रहेको हुन्छौँ। बाहिर पनि हामी जस्तै काम गर्ने इन्भेस्टिगेटिङ एजेन्सीहरू हुनुहुन्छ, पुलिसहरूको अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले हामी जस्तै च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ। त्यही भएर हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने, त्यो त डेफिनेटली चलि नै रहन्छ। अब यसको पुलको कहिले चाहिँ इन्टरपोलको थ्रुबाट जानुपर्छ भने कहिले हाम्रो डाइरेक्ट एक्सेसहरू पनि भइरहेको हुन्छ। विभिन्न च्यानलहरू चाहिँ युज गरेर हामीले जस्तै अब विदेशमै गर्दाखेरि हामीले अब म्युचुअल लिगल एसिस्टेन्सहरू यिनीहरूको पनि सिक गर्छौँ। त्यस्तो विभिन्न टुलहरू मेथडहरूबाट चाहिँ हामीले त्यो इन्फर्मेसनहरू पाइरहेको नै रहेको हुन्छ।